हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानल दिनेश भाइको तर्फबाट।
भाइ कान्छा।
हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई कमेन्ट गर्नुहोला, साथै यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला ताकि यस्ता यस्तै सन्देशमूलक भिडियोहरू लिएर हजुरहरू सामने म आइ नै रहनेछु।
तिमी बिना तिमी नछोएरै
आज म हजुरहरूलाई बताउन गइरहेको छु, अहिले हाम्रो
भेटिरहनु
कारण मेरो आमा हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, मेरो कोही पनि हुनुहुन्न।
नेपालमा जेनजी आन्दोलनले गर्दा धेरै मृत्यु भए, धेरै घाइते भएका छन्।
मेरो शक्ति भनेको यही धरतीको जनता हो।
मृत्यु हुने त मृत्युवरण गरेर शहीद भइसक्यो भने घाइतेहरू पनि बेडमा छटपटाइरहेका छन्।
जति पनि नेपालमा जति पनि नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूले मेरो आफ्नै हृदयमा हुनुहुन्छ, मुटुमा हुनुहुन्छ।
उनीहरूलाई धेरै समस्या भइरहेको छ।
त्यो चाहिँ मैले अब बिस्तारै त्यस्तो जानेको एकैचोटि बदल्न सकिँदैन।
घाइतेहरूको लागि सहयोग गर्नलाई सरकारले अपेक्षित सहयोग गर्न नसकेको भन्ने कुरा आइरहेको छ।
तपाईँले।
साथै विभिन्न निकायहरू पनि घाइतेहरूको सहयोगमा तल्लीन भए पनि, लागि परे पनि बाहिर देखिने गरी सहयोगहरू सुन्नमा आइरहेको छैन। अहिले हाम्रो नेपालमा सामाजिक आसिका तामाङले घाइतेहरूलाई धेरै नै सहयोग गरिराख्नु भएको छ। उहाँले बेडमा नै पुगेर अथवा उनीहरूको कोठामै पुगेर उनीहरूको अवस्था कस्तो छ त्यसलाई उजागर गरेर आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गरिराख्नु भएको छ। साथै सहयोगीदाताहरूबाट पनि कलेक्सन गरेर उहाँले बिरामीसम्म सहयोग पुर्याइराख्नु भएको छ। यो साह्रै नै प्रशंसायोग्य काम हो। यसलाई हामी सबैले प्रशंसा गर्न सक्नुपर्छ। एउटा स्वच्छ हृदयले एउटा नेपालीपन, एउटा नेपालीले देखाउनु पर्ने मान्छे बिरामी भएको बेलामा, अभर परेको बेलामा, साह्रो गाह्रो परेको बेलामा र समस्या भएको बेलामा सहयोग गर्ने सहयोगीलाई भगवान भनिन्छ। उहाँ घाइतेहरूको भगवान सरह हुनुभएको छ, भगवान रूपी हुनुभएको छ। आसिका तामाङको बारेमा त तपाईँहरूलाई खासै बताइराख्नु पर्दैन, सम्पूर्ण हामीहरूलाई थाहा भएकै कुरा हो, सम्पूर्ण हामीहरूलाई थाहै छ। आसिका तामाङ हिजो सरकारको बेथिति विसङ्गतिको विरुद्ध पनि लड्दै आउनुभएको मान्छे हो। उहाँ हेर्दाखेरि एउटा सामान्य मान्छे, विभिन्न रोड हुँदी मानिसहरूले पिसाब दिसा पिसाब गरेको र विभिन्न विकृतिहरूको बारेमा उहाँ बोल्दै आउनुभएको छ। कुनै झोलुङ्गे पुल तर्नको लागि नगरपालिकाहरूले त्यसमा पैसा लिने गरेको, साथै पानीको बोतलहरू तोकिएको मूल्यभन्दा धेरैमा बिक्री गरेको, विभिन्न होटलहरूले खानाहरू नराम्रो दिने अथवा महँगोमा बिक्री गरेको भन्दै विभिन्न आम हामी आम सर्वसाधारणलाई, सानो तल्लो लेभललाई काम दिने खालको उहाँले कामहरू गर्दै आउनुभएको छ। पहिलेदेखि नै उहाँ परिचित हुनुहुन्छ। उहाँमा विभिन्न आरोपहरू लाग्ने गरेका छन्। हो, एउटा मान्छेमा आरोप नलागेको मान्छे हुँदैन। हाम्रो नेपाली समाज आलोचनाभन्दा बाहिर कहिले पनि जान सक्दैन। कोही पनि व्यक्तिको आलोचना नगर्ने र आलोचक नगर्ने व्यक्ति हुँदैनन्। तर अहिलेको अवस्थामा हेर्दाखेरि उहाँलाई हामीले प्रशंसा गरेर पनि कहिले थाक्ने छैनौँ। उहाँको यो सराहनीय कामको लागि यो दिलदेखि हृदयदेखि नै धेरै नै सम्मान प्रकट गर्न चाहन्छु। उहाँले जसरी बिरामीहरूलाई पैसाको अपुग भएर अपरेसन गर्नदेखि लिएर विभिन्न समस्यामा आइपरिरहेको समस्यासँग उहाँ जुधिरहनु भएको छ। उहाँ स्वयं आफै हस्पिटलको बेडसम्म पुगेर, बिरामीको ओछ्यानसम्म पुगेर, साथै बिरामी बस्ने कोठासम्म पुगेर उहाँहरूको अवस्थालाई उजागर गरिराख्नु भएको छ। उहाँको शब्दलाई नै सापट लिएर भन्नुपर्दा आन्दोलनमा मारिने र मर्ने अथवा घाइते हुने भनेको आम नेपाली सर्वसाधारणका छोराछोरी हुन् भनिराख्नु भएको छ उहाँले। हो, वास्तवमा सत्य कुरा यही नै हो। जो बाठा हुन्छन्, अलिक बाठा टाठा हुन्छन्, उनीहरू पहिले नै साइड लागिहाल्छन्। जो गरिब निमुखा जनताका छोराछोरी हुन्छन् उनीहरू साँच्चीकै नै देशको व्यथिति विसङ्गतिसँग लडिरहेका हुन्छन्। उनीहरूले सोच्छन्, चाहन्छन् कि हामीले कुनै पनि आन्दोलन सफल गर्यौँ, सफल भयो भने हामीले केही मुक्ति पाउँछौँ, हाम्रो चाहनाहरू पुरा हुन्छ भनेर उनीहरू लागि परेका हुन्छन् र अग्रपन्थीमा जहिले पनि उनीहरू नै जाने गरेका हुन्छन्। त्यही भएर धेरै गरिब र निमुखाका छोराछोरी यो देशमा मरिरहेका छन्। हिजो सशस्त्र द्वन्द्वको बेलामा लाई नै हेर्नु हो भने पनि विभिन्न गरिबका छोराछोरी नै मरेका छन्। अहिले भएको आन्दोलन र सम्पूर्ण आन्दोलनलाई हेर्दाखेरि नेपालमा धेरै मर्ने भनेको गरिबका छोराछोरी नै मरिरहेका छन्। यसलाई सरकारले राम्रोसँगले अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुपर्छ। जेनजी पुस्ताहरूले पनि यसको जोरदार माग गरिरहेका छन्। जेनजी पुस्ताहरूले पनि जोरदार माग गरिरहेका छन् दोषीलाई कारवाही गर्नुपर्छ भनेर। अहिले म सरकारको समर्थनमा आलोचनाको बारेमा बोल्न गइरहेको छुइनँ, केवल एक सामाजिक अभियन्ताको बारेमा म बोल्न गइरहेको छु। उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। उहाँले धेरै नै राम्रो काम गर्नुभएको छ। उहाँले लगाएको यो गुणलाई नेपाली समाज र नेपाल देशले अथवा जेनजी पुस्ताले कहिले पनि भुल्ने छैन। उहाँको नाम सधैँ नै इतिहासमा अमर रहनेछ। जेनजी पुस्ताहरूको लागि र जेनजी पुस्तालाई सहयोग गर्नुभएको लागि।
भोलि विवादहरू धेरै नै आउँछन्। आसिका दिदीले पनि धेरै सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। विभिन्न दाताहरूले सहयोग गरेका छन्, भोलि हिसाब माग्छन्। तपाईँ त एक अहिलेको जुन परिस्थितिलाई देखेर एक आदर्श र विभिन्न कुराहरूलाई छोडेर तपाईँ फिल्डमा खटिराख्नु भएको छ। तर यो हाम्रो नेपाली समाज भनेको तपाईँको खटाइ र तपाईँको मेहनत र तपाईँले गर्नुभएको राम्रो कामलाई कहिले पनि देख्दैन। भोलि गएर यसले विभिन्न दाताहरूबाट पैसा कलेक्सन गरेर यसले खाई, यसले भ्रष्टाचार गरी अथवा कलेक्सन गरेको पैसाहरूलाई यसले हिनामिना गरेर आफ्नो व्यक्तिगत जीवन सुधार्नको लागि यो गरेको नाटक भन्दिन कुनै पनि बेर लाउँदैन। किनकि यो नेपाली समाजमा राम्रोलाई कहिले राम्रो भन्न सक्ने क्षमता कमै व्यक्तिमा भएको कारणले गर्दा तपाईँले सम्पूर्ण दाताहरूबाट भएको कलेक्सनलाई एकदम टिपोट गरेर राख्नुहोला। भोलि विभिन्न मिडियाहरूले तपाईँलाई अप्ठ्यारो पार्न सक्छन्।